नमस्कार, आज पनि म फेसबुक लाइभमा आएको छु। यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु। आजको पनि विषय यही कोभिड-19 को विषयलाई लिएर म केही प्रसङ्गहरू गर्न चाहन्छु। अहिले विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 ले विश्वलाई नै रुवाएको छ। सायद अहिले नागरिक नै सचेत नभएको कारणले होला विश्वभरि नै व्यापक रूप लिएर यो कोभिड-19 अगाडि बढिरहेको छ। अहिले सबै देशवासीहरूलाई त्रसित बनाएको छ र तहस नहस बनाइरहेको छ। अहिले विश्व नै रोएको छ। सम्झिँदा काली लाग्छ। यति ठुलो आपत र विपद परिरहेको अवस्थामा हाम्रो देशमा राजनैतिक अस्थिरता भने कहिल्यै पनि टुङ्गिन सकेन। म आग्रह गर्न चाहन्छु शीर्ष नेताहरूलाई र ठुला ठुला दलहरूलाई, सर्वप्रथम हाम्रो देशमा यो बढ्दो क्रममा चलिरहेको कोभिड-19 लाई नियन्त्रण गर्ने कोसिस गरौँ। अहिले सत्ताको लडाईँमा लड्ने होइन, सत्ताको लडाईँमा नलागौँ। अहिले अप्ठ्यारोमा परेका हाम्रा देशमा बस्ने सम्पूर्ण देशवासी लगायत विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कोभिड-19 को महामारीबाट बचाउँ, अनि मात्रै अस्थिरतामा रुमलिएको राजनीतिकलाई सही ढङ्गले चलाउने प्रयास गरौँ। अहिले राजनीतिक कुर्सीको लागि तछाड मछाड गरेर लड्ने अवस्था छैन। मलाई त अहिले हाम्रो देशका राजनीतिक गर्ने ठुला दलहरूका शीर्ष नेताहरूलाई देख्दा लाज लाग्छ। मलाई त जहाँसम्म लाग्छ अहिले हाम्रो देशमा भएका शीर्ष नेताहरूले राजनीति गर्न पनि जान्नुहुन्न जस्तो लाग्छ मलाई। हो, साँच्ची नै देश र देशवासीको माया भएको भए त यो कुर्सीको लडाईँमा किन जुट्नुहुन्थ्यो र उहाँहरू? आखिर उहाँहरूले के को लागि यति धेरै राजनीतिकमा उथल पुथल पार्नु भएको छ? त्यही एउटा कुर्सीको लागि होइन त? त्यही एउटा पदको लागि होइन? दुःख लाग्छ। यहाँहरूले गरेका जुन राजनीतिक अस्थिरतामा जुन धमिलाइरहनु भएको छ, एकदमै नाजायज पूर्ण काम हो यो। उहाँहरूले बुझ्न पर्ने अवस्था के छ भने अहिले देश महामारीमा गुज्रिरहेको छ, अहिले देश विपदमा परिरहेको छ, आपतमा परिरहेका छन्। देशभित्रका हाम्रा देशवासीहरूले के खाउँ के लाउँ भन्ने अवस्था आएको छ र हाम्रा जनता कोभिड लाएपछि अत्तालिएका छन्, भेन्टिलेटर नपाएर ज्यान गुमाउनु परेको छ। हाम्रा देशका शीर्ष नेताहरूको आँखा त्यहाँ पुगेको छैन। म अझै पनि आग्रह गर्न चाहन्छु, अहिले राजनीतिक अस्थिरतामा र राजनीतिक कुर्सीको लडाईँमा लाग्ने होइन। अहिले देशका जनतालाई बचाउँ अभियानमा लागौँ। र अर्को कुरा, हाम्रो पब्लिकमा पनि एकदमै केयर नगरेको जस्तो लाग्छ, नेग्लिजेन्स गरेको जस्तो लाग्छ। कृपया यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक दूरी कायम राखौँ, मास्क लगाउँ, हात मुख राम्रोसँग धोौँ र आफू सचेत बनौँ र रोगदेखि आफै बचौँ र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने सन्देशमूलक कार्यक्रमहरू ल्याउँ र आफआफ्नो ठाउँबाट, आफआफ्नो गाउँबाट, आफआफ्नो टोलबाट, आफआफ्नो छिमेकबाट जस्तो तरिकाले सहयोग गर्न सकिन्छ त्यो सहयोग गरौँ, जति सकिन्छ त्यो सहयोग गरौँ। अहिले देश निकै दुःखदायी पीडामा रुमलिरहेको छ। अहिले हामी राजनीतिक कुर्सीको लडाईँमा लाग्ने होइन, देशका जनता बचाउँ अनि मात्रै राजनीतिक कुर्सीका लडाईँमा लागौँ। जब देशमा जनता नै छैनन् भने हामी के को लागि लड्ने, हामी के को लागि मन्त्री हुने, हामी के को लागि प्रधानमन्त्री हुने, हामी के को लागि राजनीति गर्छौँ भनेर मोटा मोटा कुरा छाड्दै हिँड्ने, भाषण छाड्दै हिँड्ने त? सर्वप्रथम त देशवासीलाई, देशभित्रका जनता नै बचाउनु पर्यो नि। जब जनता छन् उनीहरूको लागि राजनीति गर्ने, जब जनता छन् उनीहरूको साथ सपोर्टबाट राजनीति गर्ने हो। जब जनता नै छैनन् भने के को लागि राजनीतिक, के को लागि प्रधानमन्त्री, कसको लागि मन्त्री? यो कुरा तपाईहरूको दिमागमा कहिले भर्नुहुन्छ? जहाँसम्म लाग्छ हाम्रो देशमा राजनीतिक गर्ने नेताहरूको दिमागमा, खोपडीमा दिमाग छ जस्तो लाग्दैन मलाई, भुस भुस भरेछ जस्तो लाग्छ। जब तक तपाईहरूको दिमाग, खोपडीमा दिमाग आउँदैन नि, तब तक देश विकास पनि हुँदैन र देशभित्र बस्ने देशवासीले चैनको सास पनि फेर्न सक्नुहुन्न। मलाई त दुःख लाग्न थालिसकेको छ। यस्तै हो भने अब देशमा जनता आफै सडकमा उत्रिनेछन्, जनता सडकमा उत्रिन बाध्य हुनेछन् अनि तपाईहरूलाई ढ्याङ्ग्रो ठटाएर लहट्नेछन् जनताले, ढ्याङ्ग्रो ठटाएर। तपाई सचेत रहनु होला है। अझै पनि जनताले सहिरहेका छन्, सहन सक्ने क्षमता हुने बेलासम्म सहिरहेका छन्। जब क्षमता सिद्धिन्छ त्यसपछि जनता आक्रोश भएर सडकमा आउनेछन् अनि तपाईहरूको दाल गल्ने होला छैन। म अझै पनि आग्रह गर्न चाहन्छु हाम्रो देशका नेताज्यूहरूलाई, शीर्ष नेताज्यूहरूलाई, शीर्ष पार्टीलाई, ठुला दललाई अझै पनि म आग्रह गर्न चाहन्छु, जनतालाई, सुतिरहेको जनतालाई बिउजाउने काम नगर्नुहोला। फेरि जब जनता बिउजिएर जब सडकमा आउँछन् त्यसपछि तपाईहरूको दाल गल्नेवाला छैन। तपाई टाउको मुन्डाएर घरभित्र लुकेर बस्नुपर्ने अवस्था जनताले ल्याउन सक्नेछन्। तपाईहरूलाई थाहा छ छैन, तपाईहरूको कुर्चीको पावरले केही हुनेवाला छैन। जब जनताले पावर दियो भने तपाई टिक्नुहुनेछ लामो समय। जब जनता आक्रोश भएर सडकमा निक्ल्यो भने तपाईहरू 2 मिनट पनि तपाई सत्तामा टिक्न सक्नुहुने छैन। अब तपाई आफैले विचार गर्नुहोस् र आफैले सोच्नुहोस्। पहिला जनताको सुरक्षा गरौँ, जनताप्रति वफादार बनौँ र अनि मात्रै आफू सेफ छु, मेरो राजनीतिक करियर सेभ हुनेछ भनेर सोच्ने काम गरौँ। म सबै दललाई आग्रह गर्न चाहन्छु, सबै पार्टीलाई आग्रह गर्न चाहन्छु। अहिलेको समय भनेको प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, सरकार कसले चलाउने भन्ने समय छैन। अहिले जसको सरकार छ, जो सरकारमा बसिरहेको छ, जो प्रधानमन्त्री हुनुहुन्छ, जो मन्त्री हुनुहुन्छ, उहाँलाई नै अहिले सपोर्ट गरौँ र यो कोभिड-19 को महामारीबाट जनतालाई बचाउँ अनि मात्र सत्ताधारी लडाईँ लडौँ। अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरौँ। बाहिर बसेर माछा माछा भ्याकुतो भन्ने काम नगरौँ, रमिता हेर्ने काम नगरौँ। तपाईहरू पनि भोलि सत्तामा गयो भने तपाईहरूको पारा पनि त्यही हो नि। काङ्ग्रेसको सरकार पनि हामीले देखेकै हो, माओवादीको सरकार पनि हामीले देखेकै हो। तपाईहरूले त के गर्नुभयो र? अहिले बाहिर बसेर खैँजडी बजाएर कीर्तन गाउने काम नगर्नुहोस्। भोलि तपाई पनि सत्तामा गएपछि फेरि अरूले कीर्तन गाउनेछन्, रमाइलो हेर्ने काम नगर्नुहोस्। म आग्रह गर्न चाहन्छु, अहिलेको समय आपत र विपदलाई निर्मूल पार्ने कोसिस गरौँ। बाहिर बसेर खैँजडी बजाएर कीर्तन गाउने काम नगरौँ। अब तपाईहरू लगायत हामीहरू पनि एकजुट भएर कुन ठाउँमा कस्तो समस्यामा परेका छन् हाम्रा देशवासीहरू, हाम्रा जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना कहाँ कुन समस्यामा परेका छन् त्यो समस्यालाई खोज्ने काम गरौँ र परेको समस्यालाई हल गर्ने काम गरौँ र यो कोभिड-19लाई एकजुट भएर निर्मूल पारौँ। त्यसपछि राजनीतिक लडाईँ लड्ने हो कि कुर्चीको लडाईँ लड्ने हो, त्यसपछि लडौँला। अहिले त्यो समय छैन। अहिले हाम्रो देशवासीलाई बचाउने कोसिस गरौँ। अहिले के खाउँ के लाउँ भन्ने दिन भइसक्यो। लकडाउन छ, कतैबाट आय स्रोत छैन, काम गर्न पाइएको छैन भने त्यही निमेक गरेर खाने मान्छे, रोजगारी दैनिक रोजगार गरेर खाने मान्छेले के खाने त? कसको आँखा पुगेको छ त्यहाँ? कति रोएका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू कुर्चीको लडाइँमा चिल्ला गाडीमा, एसी एयर कन्डिसन भएका गाडीमा हिँड्नुहुन्छ, तर तपाईँको आँखा गाडीभित्र मात्रै सीमित छ, गाडीभन्दा बाहिर छैन। अनि त्यो समस्या कसले बुझ्ने? कसले बुझ्ने? तपाईँहरू खालि चारवटा खुट्टा भएका कुर्चीको लागि लडाइँ लड्ने, जनतालाई नहेर्ने। यस्तो हो भने तपाईँहरूलाई हामीले कुन आधारमा सम्मान गर्ने, कुन आधारमा तपाईँलाई चाहिँ हामीले राजनीतिक करियरमा अगाडि बढाउने र हाम्रा देशका राजनेता भनेर कसरी मान्ने? अब जनता चुप लाग्ने छैनन्, अब जनता सडकमा आउनेछन्, याद गर्नु होला है। अझै पनि जनताले सहिरहेका छन्, अझै तपाईँहरूको चान्स छ, सुध्रिने मौका छ तपाईँहरूलाई। जब जनताले सहन सक्ने क्षमता सिद्धिन्छ त्यसपछि जनता सडकमा आउँछ, अनि त्यसको नतिजा तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ के हुन्छ भन्ने कुरा। अब जनता खोक्रा भाषण, झुटा आश्वासनमा फस्नेवाला छैनन्। जति खोक्रा भाषण र झुटा आश्वासनमा बिकाउनु भयो नि, बिके, अब बिक्दैनन्। तपाईँहरूभन्दा बाठा भइसके जनताहरू, तपाईँहरूभन्दा शिक्षित भइसके जनताहरू। अझै पनि तपाईँहरूले खोक्रा र झुटा आश्वासनमा जनताको मन जित्न सक्छ जस्तो लाग्छ? काम गरेर देखाउनुहोस्, जनताको मन जित्नलाई काम गरेर देखाउनुहोस्, भाषण होइन। अब जनतालाई भाषण चाहिएको छैन, रासन चाहिएको छ खानको लागि। जनतालाई निकास होइन, विकास चाहिएको छ। मलाई त अचम्म लाग्छ हाम्रो देशका राजनीतिक दलहरूलाई देखेर, राजनीतिक गर्ने नेताहरू देखेर, एक अर्कामाथि आरोप लगाउने, दोरी खेल्ने, जुवारी खेल्ने, काम गर्नु छैन। ए फलानुले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, काम गर्नुहोस् न, काम गरेर देखाउनुहोस्, जनता त्यसै खुसी हुन्छन्, जनताले त्यसै वाह वाह भनेर ताली पिट्नेछन्। अहिले कसैले केही काम गर्न खोज्यो भने खुट्टा तानिदिने, खैँजडी बजाएर कीर्तन गाउने, लाज लाग्दैन तपाईँहरूलाई? याद गर्नुहोस्। अब म जस्ता युवा धेरै अब पीडित छन्, म जस्ता युवाहरू आक्रोश छन् अब धेरै। तपाईँहरूलाई यो कुरा पनि थाहा छ, युवा भनेको देशको खम्बा हो, मूल खम्बा हो। जब मूल खम्बा नै ढलमलायो भने के हुन्छ तपाईँहरूले, त्यो पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ। याद गर्नुहोस्, अब तपाईँहरू काम गर्नुहोस्, जनताका लागि काम गर्नुहोस्, देश विकास निर्माणको चाहिँ उन दिशातिर लैजानुहोस् देशलाई, अनि बल्ल जनताले विश्वास गर्नेछन्, जनताले माया गर्नेछन्। मलाई त आश्चर्य लाग्छ देशको स्थिति देख्दाखेरि, म त अचम्म लाग्छ। के विकास गर्नुभयो तपाईँहरूले, के गर्नुभयो त? खै जनताले के आशा गर्ने अब तपाईँहरूमाथि? लाज लाग्छ मलाई। अब तपाईँहरू सुध्रिनुहोस्, अझै पनि मौका छ, अझै मौका छ, तपाईँहरू सुध्रिनु होला, म आग्रह गर्न चाहन्छु। र म जस्ता धेरै युवाहरू अब असन्तुष्टि छन्। अब युवा सडकमा आयो भने त्यसको नतिजा के हुन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यसै कारणले अझै पनि सुध्रेर देशलाई निर्माण गर्नुहोस्, जनताप्रति वफादार काम गर्नुहोस्, देशलाई विकास निर्माणको दिशातिर लैजानुहोस्। अझै पनि चान्स छ तपाईँहरूलाई, होइन भने तपाईँहरूको खैरियत छैन। अब अहिले कुर्चीको लडाइँ लडिरहनु भएको छ, देश कोभिडको महामारीमा रुमलिरहेको छ, जनता मरिरहेका छन्, तपाईँहरू कुर्चीको लागि लडाइँ लड्ने, लाज लाग्दैन तपाईँहरूलाई? सोच्नुहोस् 2 मिनट, कस्तो दुर्गम छन् ठाउँ, दुर्गम ठाउँमा कोभिड लाएर भेन्टिलेटर नपाएर, अक्सिजन नपाएर मान्छे मरिरहेका छन्। त्यो ठाउँमा तपाईँहरूले आँखा पुर्याउनु भएको छ? काली लाग्छ, काली लाग्छ। घुम्नुहोस् आफ्नो देश पुरा, पहिला पुरा घुम्ने कोसिस गर्नुहोस्, हेलिकप्टरमा होइन, पैदल यात्री भएर घुम्ने काम गर्नुहोस्, गाडीमा चढेर, त्यो पनि आफ्नो प्राइभेट एसी वाला एयर कन्डिसनवाला गाडीमा होइन, पब्लिक बसमा चढेर घुम्ने कोसिस गर्नुहोस्। ती गोरेटा बाटा, कच्ची बाटाहरूमा ती बसले थेचार्दा अनि तपाईँलाई महसुस हुनेछ जनताले कति पीडा सहिरहेका छन् भनेर। धुलो उडेर मान्छे घरबाट निस्किँदाखेरि सुकिला कपडा लाएर निस्क्यो, बेलुका घर आउँदा घरका बाआमाले नचिन्ने अवस्था छ, धुलो उडेर त्यो धुलोले मान्छे छोपिएर। हाम्रो देशको कन्डिसन त्यो छ। तपाईँहरू चिल्ला गाडीमा हिँड्नुहुन्छ, एयर कन्डिसनवाला गाडीमा हिँड्नुहुन्छ, त्यो मर्का तपाईँहरूले कसरी बुझ्नुहुन्छ, कहिले बुझ्नुहुन्छ? हिँड्नुहोस् न, पहिला पैदल हिँड्नुहोस्, पब्लिक चढ्ने बसमा यात्रा गर्नुहोस् काठमाडौँदेखि रुकुम रोल्पासम्म, अनि तपाईँहरूले सोच्नुहुनेछ जनताले कति पीडा सहेर बसेका रहेछन्, हामीले के गर्यौँ त जनताको लागि। अनि बल्ल तपाईँहरूलाई महसुस हुनेछ। लाज लाग्दैन तपाईँहरूलाई? याद गर्नुहोला, अब तपाईँहरूको खतराको घन्टी बज्दैछ, सुध्रिने कोसिस गर्नुहोला, देशलाई विकास निर्माणको दिशातिर लैजानुहोला र जनतालाई जनताप्रति वफादार भएर काम गर्नुहोला। अहिले कोभिडले महामारी लिएको छ। अहिलेको समय कोभिडलाई निर्मूल पार्ने, कसरी निर्मूल पार्ने हो, जनतालाई सन्देश दिनुहोला र जनताप्रति वफादार भएर यो रोग, यो महामारीलाई निर्मूल पारिसकेपछि अनि मात्र राजनीतिक लडाइँ लड्नुहोला। र यो अस्थिरता, राजनीतिक अस्थिरता भएको छ, यसलाई एउटा निचोडको दिशातिर लैजानुहोला भन्ने आग्रह गर्न चाहन्छु। र अहिले देशमा यति ठुलो आपद विपद परेको छ, यो आपद विपदलाई कसरी निर्मूल पार्ने भन्नेतिर मात्रै सोच्नुहोस्। खान नपाएर, बिहान बेलुका खान नपाएर जनता मरिरहेका छन् भोकले। यो जनतालाई कसरी सेभ गर्ने, कसरी बचाउने भन्नेतिर लाग्नुहोला। म यति भन्दै आज बिदा हुन्छु। नमस्कार।